दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युनिभर्सल अनलाइन नेपाली टेलिभिजन। हामी छौँ कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता। आज हामीसँग हुनुहुन्छ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयका राज्य मन्त्री टेकबहादुर गुरुङ। आशा छ यो कार्यक्रम तपाईहरूलाई मनपर्नेछ र यो कार्यक्रम विशेष गरी देश विदेशमा रहनुभएका श्रमिकहरूका लागि सन्देशमूलक हुनेमा म पूर्ण विश्वस्त छु। आउनुहोस्, हामी आजका हाम्रा अतिथि श्रम तथा रोजगार मन्त्रालयका राज्यमन्त्री टेकबहादुर गुरुङज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
तपाईँ यहाँ कोरियामा आउनुको उद्देश्य के थियो?
कोरियामा आउनेको उद्देश्य के हो भन्दाखेरि जस्तै एउटा यो कोरिया भनेको चाहिँ एउटा हाम्रो नेपाली दाजुभाइको एउटा रोजगारको एउटा गन्तव्य मुलुक हो, जुन कि यहाँ अहिले हाम्रो नेपालको स्तरमा यहाँ म्याक्सिमम् हामीले तलब चाहिँ काम गरेको बापतमा हामीले चाहिँ कमाउन सकिन्छ। र विगतमा धेरै वर्ष अगाडिदेखि नै यो कोरियामा रोजगारको लागि हाम्रो नेपाली दाजुभाइहरू यहाँ चाहिँ आउँदै गरेको त हामीले पहिलेदेखि नै थाहा भएको कुरा हो। तर अहिले यो 2007 सालबाट चाहिँ एउटा कोरियन गभर्मेन्टले एउटा युपिएस सिस्टममा नेपाली कामदार ल्याउने गरेको तपाईँलाई थाहा भएको कुराहरू हो।
हजुर,
र अहिलेसम्म चाहिँ जम्मा हाम्रो नेपाली कामदारहरू लगभग 32,000 अहिले चाहिँ कोरियामा चाहिँ कार्यरत छन्। र त्यो सिलसिलामा हाम्रो चाहिँ वर्षैपछि चाहिँ एउटा रिन्यू गर्नुपर्छ होइन, अब यो मोयुको चाहिँ रिन्यू गर्नुपर्छ।
MOU।
त्यो रिन्यूको लागि अहिले हाम्रो चाहिँ यो समयमा बिचमा चाहिँ एक वर्ष जति ग्याप भयो होइन।
हजुर
त्यसको लागि चाहिँ अहिले मैले रिन्यूको लागि चाहिँ एउटा चाहिँ कोरियन लेबर मिनिस्टरसँग चाहिँ रिन्यूको लागि म यहाँ आएको हो।
हजुर
त्यो सिलसिलामा त्यो रिन्यू मात्रै होइन कि त्यो सिलसिलामा अब हाम्रो नेपाली कामदार लगभग 32,000 छन् यहाँ कोरियामा।
हजुर।
त्यो काम कसरी गरिरहेका छन् र यहाँको समस्या के छन् र यहाँको चाहिँ अब हाम्रो नेपाली कामदारहरू चाहिँ टाइममा फर्किएको छैन, त्यो हिसाबले चाहिँ मैले चाहिँ यो कोरियामा चाहिँ यसरी चाहिँ यो मेरो भ्रमण हो।
यो MOU भनेको सर्वसाधारण श्रमिकहरूले बुझ्ने भाषामा के होला?
यसलाई चाहिँ श्रम सम्झौता भन्छ।
श्रम सम्झौता, देश दुई देश बीचको श्रम सम्झौता।
सम्झौता भन्छ।
यो अहिलेको पछिल्लो श्रम सम्झौतामा MOU मा नयाँ के गर्नुभयो यहाँले?
भने यस्तो छ, यो खास के छ भन्दाखेरि यो हाम्रो देश मात्रै होइन, यो 15वटा देशको चाहिँ एउटा यो युपिएस सिस्टममा चाहिँ हरेक देशबाट एमओयु गरेकै हो।
हजुर
र पहिला एमओयुको अनुसार हाम्रो देश मात्रै होइन कि 15वटा देशमा एउटै नासको चाहिँ एमओयु हुन्छ। र यसमा चाहिँ अहिले मेरो भ्रमणको चाहिँ खास गरी मैले चाहिँ एउटा केही एउटा महत्त्वपूर्ण कुराहरू मैले चाहिँ उहाँहरूलाई राखेँ भने अब नेपालमा अहिले हाम्रो यो विनाशकारी भूकम्पले गर्दाखेरि हाम्रो धेरै देशमा धेरै क्षति भएको छ र त्यो सिलसिलामा चाहिँ अहिले अलिकति हाम्रो देशमा चाहिँ बेरोजगारी बढ्न सकिन्छ। त्यसको लागि चाहिँ नेपालीको लागि चाहिँ अलिकति कोटा चाहिँ अलिक बढाइदिनु पर्यो भन्ने त्यो एउटा सिलसिलामा।
हजुर।
र अहिले खास गरी नेपालमा हाम्रो यो खाडी मुलुक लगायतका मलेसियाबाट फर्केका कन्स्ट्रक्सन क्षेत्रमा धेरै हामीसँग चाहिँ एउटा युवाहरू छन्, त्यहाँ स्किल मेन पावरहरू। अहिले कोरियामा धेरै जस्तो कन्स्ट्रक्सन फिल्डमा चाहिँ अहिले हाम्रो त्यति नेपालीहरू आइरहेको छैन। त्यसको लागि चाहिँ मैले चाहिँ उहाँ अहिले यो बाई मिनिस्टर, लेबर बाई मिनिस्टरसँग मैले यो आग्रह गरेँ कि यो कन्स्ट्रक्सन क्षेत्रमा पनि तपाईँले लिइदिनु पर्यो, किनकि हामीसँग चाहिँ यो खाडी मुलुकबाट फर्किएका म्याक्सिमम् हाम्रो चाहिँ यो युवाहरू चाहिँ छन् भन्ने कुरा राख्दाखेरि उहाँले राम्रै रेस्पोन्स गर्नुभयो।
भनेपछि आगामी दिनमा कोरिया, नेपालबाट कोरिया आउने श्रमिकहरूको कोटा बढ्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
अब जहाँसम्म लाग्छ कोटा बढ्नुपर्ने हो, किन भन्दाखेरि उहाँले इन्ट्रेस्ट राखेको कारण के हो भन्दाखेरि अहिले कन्स्ट्रक्सन क्षेत्रमा चाहिँ एउटा चाइनिज कोरियन र त्यहाँको लोकल कोरियनहरू छन् र त्यसमा चाहिँ अब नेपाली चाहिँ युवाहरू जुन किसिमको यो फिल्डमा कन्स्ट्रक्सन फिल्डमा चाहिँ यति स्किल छ भने सायद हामी चाहिँ यो कुरा गरेर चाहिँ सायद हामी लिन सकिन्छ।
मन्त्रीज्यू, नेपालमा बेरोजगारको सङ्ख्या बढ्दै गर्दाखेरि कोरिया जस्तो आकर्षक एउटा कन्ट्रीमा त्यसरी श्रमिकहरूको कोटा बढाउनु यहाँको त्यो उपलब्धिमूलक प्रयास नै हो। तर यहाँ अहिले औद्योगिक क्षेत्र र कृषि क्षेत्रमा आइरहेका नेपाली श्रमिकहरूको समस्याको बारेमा कतिको बुझ्नुभयो?
यस्तो छ, अब खास गरी मेरो आफ्नो एउटा इन्टेन्सन, हामी जे भए पनि नेपाली हौँ र अरूको देशमा चाहिँ एउटा श्रमिक गर्न आएपछि सबभन्दा पहिला त हामीले त्यो देशको कानुन अनुसार हामीले फलो गर्नुपर्छ र त्यहाँको कल्चर, त्यहाँको सोसाइटीसँग हामी बुझ्न सक्नुपर्छ।
अवश्य।
त्यही नै अहिले हाम्रो नेपालीको पहिचान हो होइन।
हजुर
अब म चाहिँ जब मैले काठमाडौँबाट कोरियाको लागि मलेसियामा मैले 2 दिन ट्रान्जिट पोइन्टमा बसेँ। त्यहाँ हाम्रो नेपाली कामदारको वस्तुस्थिति मैले बुझेँ र हाम्रो कामदारको र हक हितको लागि त्यहाँको होम मिनिस्टर, डेपुटी प्राइम मिनिस्टरसँग मैले भेटेँ, त्यहाँको ह्युमन रिसोर्स मन्त्रीसँग मैले भेटेँ। तर हाम्रो यो नेपाली कामदारको लागि मैले धेरै कुरा राख्दाखेरि जहाँ पनि हाम्रो नेपाली कामदारको प्रति चाहिँ एकदम खुसी छन्, किनकि हाम्रो नेपाली
नेपाली कामदारहरूले जहाँ गएर पनि नेपालको इज्जत राखेका छन्, मेहनत साथ काम गरेका छन्, त्यसमा दुविधा छैन। तर कोरियामा आएका विशेष गरी कृषि क्षेत्रमा भएका नेपाली कामदारहरूको श्रम रोजगारदाता र श्रमिक बीचको त्यो श्रम सम्झौता अनुरूप यहाँ चाहिँ नभएको पाइएको छ। उदाहरणको लागि 8 घन्टा काम गर्ने भनेर श्रम सम्झौता गरिएको हुन्छ, तर कृषि क्षेत्रमा चाहिँ कस्तो देखिएको छ भने 8 घन्टा भनिए तापनि कम्तीमा 10 उस्तै परे 12 घन्टासम्म काम गर्नुपर्ने बाध्यतालाई यहाँले यहाँको सरकारसँग भेट हुँदाखेरि केही कुरा गर्नुभयो कि भएन?
यस्तो छ कि म तपाईँलाई एउटा के भन्न चाहन्छु भने, हामीले जस्तै एउटा कुरा भनौँ न, आफ्नो देशमा एउटा बेरोजगारले गर्दाखेरि हाम्रो अर्को देशमा आउने बाध्यता भनौँ कि अहिलेको समय भनौँ, त्यो चाहिँ अब हामी तपाईँले नै बुझ्नुपर्ने कुरा हो।
हजुर हजुर हजुर
तर कुनै पनि आफ्नो देशको चाहिँ एउटा श्रमिकको चाहिँ आफ्नो आफ्नो कानुन हुन्छ, आफ्नो आफ्नो समय हुन्छ।
हजुर
मलाई लाग्छ यो काम भनेको कुरा के हो भन्दाखेरि हाम्रो दोस्रो जिन्दगी हो। हेर्नुहोस्, हाम्रो लाइफ जन्मेपछि हामीले चाहिँ रोजगार भनेको हाम्रो दोस्रो जिन्दगी हो, साथी पनि हो। र हामीले चाहिँ त्यो काम गर्दाखेरि हुनसक्छ अब 8 घन्टा भन्दा चाहिँ 10 घन्टा पनि काम गर्न सकिन्छ, 12 घन्टा पनि काम गर्न सकिन्छ। र सकेसम्म हामीले चाहिँ एउटा कामदार र रोजगारदाताको बिचमा चाहिँ एउटा सम्बन्ध राम्रो राख्नुपर्छ, एउटा अन्डरस्ट्यान्डिङमा जानुपर्छ। त्यसको लागि यो होइन कि मैले यत्रो काम गरेँ तपाईँले यति गर्नुपर्छ भन्ने, रोजगारदातालाई पनि मैले तपाईँलाई यत्रो चाहिँ तलब दिएँ यो गर्नुपर्छ भन्ने कुरो होइन। मेरो एउटा सन्देश के छ भने तपाईँको यो मिडियाबाट जहाँ पनि हाम्रो नेपाली कामदार छन्, सकेसम्म चाहिँ रोजगारदातासँग मिलेर बस्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ।
हजुर।
कहिले हामी तल पर्छ, ऊ माथि पर्छ, रोजगारदाता माथि पर्छ, कहिले रोजगार तल पर्छ, हामी माथि पर्छ। यो दुईटामा चाहिँ हामीले कम्प्रोमाइज गरेर चाहिँ काम गर्नु गयो भने कहीँ पनि हाम्रो दुःख हुँदैन।
त्यसो भए नेपाल सरकारले यहाँ रोजगार गर्न आउनुभएका नेपाली कामदारहरूलाई परेका त्यस्ता केही केही समस्याहरूमा स्ट्रङली यो कुरा चाहिँ यसरी गर्दै हुन्थ्यो भनेर आफ्ना कुरा राख्न नसक्ने अवस्था हो त्यसो भए अहिले।
होइन, यसो छैन, नराख्ने कुरा। हामीले हेर्नुपर्ने के हो भने हाम्रो श्रमिकको सेक्युरिटी, सबभन्दा पहिला सेक्युरिटी, त्यसपछि मेडिकल सेक्युरिटी, यो नै हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हो। जस्तै काम गरेर स्यालेरी नपाउने, उताबाट एउटा काम भने अर्को काममा लगाउने, त्यसमा चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट चाहिँ यसलाई चाहिँ एकदम चाहिँ स्ट्रङली हेर्नुपर्छ।
हजुर, स्ट्रङली हेर्ने कुरा भयो।
र प्लस र अहिले अघि नै मैले तपाईँलाई भनेँ नि, हाम्रो नेपालमा बेरोजगारी छन्। यो कोरिया चाहिँ हामीभन्दा एउटा कुरा भनौँ न धेरै विकसित भएको कन्ट्री हो।
हो।
त्यसमा सकेसम्म हाम्रो नेपाली कामदार यहाँ कोरियामा आएर बढी से बढी कमाएर आफ्नो देशमा फर्केर होइन, त्यही नै फेरि अब जुन यहाँ सिकेको सिपलाई चाहिँ आफ्नै देशमा चाहिँ लगानी गरेर आफू पनि रोजगार पाउने र एकजना दुई चारजना साथीभाइलाई पनि रोजगार दिने, त्यस्तो हिसाबको चाहिँ एउटा यो इपिएस सिस्टम भन्ने जुन अहिले कोरियामा नेपाली कामदार ल्याएको छ।
हजुर
त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले म्याक्सिमम् चाहिँ उनीहरूको देशको अनुसार कानुन फलो गरेर, यिनीहरूको चाहिँ देशको चाहिँ एउटा कामको सिस्टम हामी फलो गरेर यहाँको केही सिप सिकेर चाहिँ हामी फर्केर जाने भन्ने कुरो चाहिँ मनसाय लिएर बस्यौँ भने यो पछिसम्मलाई हामीलाई राम्रो हुन्छ। तर अर्को कुरा के हो भने अघि तपाईँले भने जस्तै होइन, तपाईँले चाहिँ यो हाम्रो कामदारको लागि सेक्युरिटीको लागि केही होइन भनेको यो होइन।
हजुर
किन भन्दाखेरि अहिले जहाँ पनि आफ्नो आफ्नो देशको चाहिँ एउटा कानुनमा कानुन हुन्छ, लेबर ल हुन्छ, लेबर लको अनुसार चाहिँ हामीले काम गर्नुपर्छ।
हजुर हजुर।
र हाम्रो सरकारको दायित्व के हो भने सकेसम्म हाम्रो नेपाली कामदारहरू आफ्नो देशको इज्जत राख्नुहोस् होइन, एउटा सोसियल प्रब्लम नगर्नुहोस्, भनेको काम गर्नुहोस्, भनेको चाहिँ हिसाब।
त्यसो भए 8 घन्टा काम गरे हुने भन्ने श्रम सम्झौता अनुरूप काम नलगाएर रोजगारदाताले 10 घन्टा लगाए पनि हामी नेपालीको आफ्नो इज्जत स्वाभिमानका लागि भए पनि त्यति चाहिँ हामीले बुझिदिनु पर्ने हो, गरिदिनु पर्ने हो।
तर जहाँसम्म यसो छ हेर्नुहोस्, र सबै मान्छे ह्युमन बिङ हेर्नुहोस्, चाहे हामी श्रमिक कामदार होस् चाहे रोजगारदाता होस्, कहिले पनि रोजगारदाताले श्रमिकलाई चाहिँ मार्दैन। हेर्नुहोस्, श्रमिकले पनि रोजगारदाता मान्नु भने एक अर्काको कम्प्रोमाइज गर्नुपर्छ।
हुन त मन्त्रीज्यू, यहाँको काम गरे बापतको तलब अन्य देशको तुलनामा राम्रै छ। त्यो कोणबाट हेर्दाखेरि यहाँका श्रमिकहरूले गराउन त भनिदिनु एक ठाउँमा छ, तर पनि 8 घन्टा गरे हुने भनेर भनिएको ठाउँमा 10 घन्टा काम लगाउँदा अलिकति श्रमिकहरूलाई मार परेको जस्तो यहाँलाई लाग्दैन?
होइन होइन होइन, मैले अहिले तपाईँलाई अलिक बुझ्नु भएन।
हजुर
मैले भन्नु खोजेको के हो भने हाम्रो चाहिँ संसारमा जहाँ पनि 8 घन्टा भन्ने कुरा हुन्छ, त्यसपछि बढीको 2 घन्टाको ओभर टाइम हुन्छ।
हजुर, त्यो छैन मन्त्रीज्यू।
अनि ओभर टाइममा उनीहरूले चाहिँ एक्स्ट्रा पैसा पनि दिन सक्छ।
कतिपय ठाउँमा चाहिँ, केही केही ठाउँमा चाहिँ त्यो पनि छ। कृषि क्षेत्रको कुरा विशेष, यो औद्योगिक क्षेत्रमा त लगभग त्यति ठुलो समस्या छैन, समस्या हुँदै नभएको त होइन मन्त्रीज्यू। तर कृषि क्षेत्रका हाम्रा श्रोताहरूले धेरै हामीलाई कम्प्लेन गर्नुहुन्छ, कोहीसँग इन्टरभ्यू गर्दाखेरि यी कुराहरू राखिदिनुहोस् भनेर भन्नुहुन्छ, त्यसर्थ मैले यहाँलाई राखिरहेको छु।
होइन, यस्तो छैन। अहिले मैले के तपाईँलाई भन्ने जस्तै यहाँ सुन्नु, यो कृषि क्षेत्र भनेको एउटा फिल्डमा गएर काम गर्ने हेर्नुहोस् होइन।
हो,
सकेसम्म जहाँसम्म लाग्छ संसारमा जहाँ पनि आइएलओको 189मा श्रमिकको जुन हक हित चाहिँ धेरै जस्तो सोध्छ र मलाई लाग्छ रोजगारदातालाई पनि श्रमिकले त्यति मार्दैन। हेर्नुहोस्, अब 8 घन्टा काम गरेर 10 घन्टा काम लगाएर 12 घन्टा काम लगाएर पैसा त्यतिकै दिने भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, जहाँसम्म लाग्छ अब एउटा दुईवटा ठाउँ हुनसक्छ त धेरै ठाउँ हुनसक्छ, त्यही पनि यस्तै भइराख्ने हो भने हामी त सरकारसँग त हामी भन्छौँ नि,
हुन्छ, हामी पनि आशा गरौँ नेपाल सरकारले विशेष गरी अहिले तपाईँको कार्यकाल रहँदाखेरि राज्य मन्त्री टेकबहादुर गुरुङज्यूले त्यस्ता समस्याहरूको समाधानका लागि पहल गर्नुहुनेछ भन्ने हामी विश्वास त हुँदा हुने हो।
त्यो त भन्नुपर्छ। हो त। अब अहिले जस्तै एउटा भनौँ, म तपाईँलाई एउटा एक्जाममा कुरा गर्छु। जुन म कोरियामा यहाँ एयरपोर्टमा ल्यान्डिङ गर्ने बित्तिकै म सिधै कहाँ गएँ त भनेपछि हाम्रो नेपाली कामदार जुन ठाउँमा काम गरिरहेको छ त्यो कम्पनीमा भिजिट गर्न गएँ।
हजुर,
त्यो एउटा कम्पनी छ फर्निचर कम्पनी, त्यो कम्पनीमा हाम्रो नेपाली काम 22जना कामदार रहेछ त्यहाँ। म सिधै त्यहाँ पुगेँ, अब सबै कामदारसँग मैले भेटेँ, त्यहाँको कम्पनी जुन म्यानेजरसँग मैले कुरा गरेँ, त दुईजनाको चाहिँ इन्ट्रेक्ट गर्दाखेरि कम्पनी पनि एकदम चाहिँ हाम्रो नेपाली कामदारसँग चाहिँ खुसी छन्, सर्टिफाइड छन् र हाम्रो नेपाली कामदार पनि त्यो कम्पनीसँग चाहिँ एकदम चाहिँ सर्टिफाइड छ।
हुन त मन्त्रीज्यू तपाईँ जहाँ भिजिट गर्नुभयो तपाईँको भिजिट आफैमा स्वागतयोग्य पक्कै पनि थियो। यहाँका नेपाली श्रमिकहरूले त पक्कै पनि त्यो कुरा अब सुन्दाखेरि ए मन्त्री उहाँबाट आएर यहाँ कम्पनीमा भिजिट गर्नुभएछ भन्ने जुन मेसेज जाँदैछ त्यो सकारात्मक छ। तर तपाईँले भनेअनुसार त्यो कम्पनीमा समस्या देख्नु भएन, सबै राम्रो देख्नुभयो।
होइन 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 होइन।
तर यो यहाँका विभिन्न खाले कम्पनीहरू छन्, विभिन्न समस्या भएका कम्पनीहरू पनि छन्। जस्तो उदाहरणको लागि म यहाँलाई एउटा सन्दर्भ राख्न चाहन्छु। औद्योगिक क्षेत्रमा अब हामी कुरा गरौँ एकैछिन। औद्योगिक क्षेत्रमा 8 घन्टा श्रम गरे बापत अहिले पछिल्लो नियमअनुसार 11,66,000 ओन तलब छ, शनिबार आइतबार बिदा छ। तर पनि कस्तो देखिन्छ भने कामको कठिनाई एकतिर हुन्छ, अनि दुई देशका श्रमिकहरू बिचको कल्चरल समस्या पनि हुन्छ, भाषागत समस्या पनि हुन्छ। विविध कारणले गर्दाखेरि ओभरटाइम नहुने, धेरै पैसा कमाउने मनसाय बोकेका नेपाली श्रमिकहरूले त्यस्तो अवसर नपाउने आदि समस्याहरू भएको कारणले गर्दाखेरि कम्पनी सर्ने मनसाय बोक्ने नेपाली श्रमिकहरूका लागि भएको कठिनाइको बारेमा यहाँले केही बुझ्नु भएको छ कि छैन?
यस्तो छ हेर्नुहोस्, अहिले जस्तै मैले अघि तपाईँलाई भनेँ नि, जुन मैले यो कम्पनी भिजिट गरेँ 22जना हाम्रो नेपाली कामदार छन्, त्यो बाहिरसँग मैले बुझ्दाखेरि के छ समस्या तपाईँहरूको भन्दाखेरि समस्या त खास त छैन।
हजुर
हेर्नुहोस्, काम भनेको त जहाँ पनि आखिर काम गर्नै पर्छ। अब काम चाहिँ दुःख सुख भइहाल्छ हेर्नुहोस्, होइन। अब आफ्नो क्वालिफिकेसन हिसाबले चाहिँ यो काम सजिलो र गाह्रो भन्ने मात्रै कुरा हो।
हजुर,
कोही इन्डस्ट्रीमा भित्र इन्डोरमा काम गर्छन्, कोही बाहिर फिल्डमा काम गर्छन्, जस्तै एग्रिकल्चर फिल्ड त कोही ग्रिन हाउसभित्र काम गर्छन्, कोही घरभित्रै एउटा प्याकिङमा काम गर्छन्, कोही फिल्डमा गएर काम गर्छन्। काममा त हेर्नुहोस् कठिनाइ हुन्छ। हेर्नुहोस्, काम भनेको एउटा हाम्रो एउटा के सोध्नुपर्छ भन्दाखेरि यो श्रमिक भनेको हाम्रो साथी नै भनेर सोचेर हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, जति हामीले चाहिँ मिहिनेत गरेर स्ट्रगल गरेर चाहिँ हामीले काम गरेपछि केही न केही हामी सिकिन्छ।
दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्न खोज्नुभयो तपाईँले त। हजुर,
सजिलो काम भयो भने हामी केही पनि सिक्दैन हेर्नुहोस्। तर सके
ठिकै छ। अब हामी फेरि यो औद्योगिक क्षेत्र र कृषि क्षेत्रका यी समस्याहरूलाई केही बेर हामीले छलफल गरिहाल्यौँ। अब राष्ट्रिय लेभलकै कुरामा जाउँ। एमओयु गर्दाखेरि अहिले पछि अघि पनि मैले सोधेको थिएँ, नयाँ चाहिँ एउटा चाहिँ कोटा बढाउन भन्नुभयो र ठ्याक्कै अलि श्रम सम्झौतामा हस्ताक्षर हुने समय होइन?
होइन, यस्तो छ, हामीले चाहिँ साइन गरेर चाहिँ अब त्यस्तै अब उताको एउटा जस्तै पहिला हाम्रो एमओयु भइसकेको छ, खालि एउटा रिन्यूको लागि मात्रै हो।
हजुर, हो,
रिन्यूमा चाहिँ उनीहरू साइन गर्छ, हामीले साइन गरेर पठाइदिने हो। यो पहिला पुरानो रिन्यू गर्ने हो, अब नयाँमा चाहिँ हामीले कुरा राखेको छौँ, त्यो कुरा चाहिँ त्यो एमओयुभित्र चाहिँ घुस्न होइन।
भने नयाँ चाहिँ अहिले केही थप भएन। ए हजुर, नयाँ चाहिँ कहिले हुन्छ मन्त्रीज्यू?
नयाँ भन्नाले हामीले कुरा राखेको छौँ, पुरानोलाई चाहिँ अब रिन्यूको लागि चाहिँ हामीले चाहिँ रिन्यूको लागि हामीले साइन गऱ्यौँ।
हजुर, भइसक्यो। त्यसो कुरा पनि राख्नुभयो।
अब जुन कुरा राख्दाखेरि त्यो आफ्नो ठाउँ छ।
अब कोरियन सरकारले सुन्छ सुन्दैन त्यही मात्रै पर्खेर बस्नुको विकल्प छैन।
हेर्नुहोस्, हामीले भनेको कुरो रिक्वेस्ट गर्ने हो। हेर्नुहोस्, हाम्रो देश मात्रै होइन, यो 15वटा देशमा चाहिँ यो इपिएस सिस्टम चाहिँ उनीहरूको आफ्नै देशमा छ।
हजुर हजुर,
त्यसैले मैले हिजो हाम्रो यो भाइस मिनिस्टरसँग मैले भेट्दाखेरि मैले के भने जस्तै अहिले हाम्रो चाहिँ यो नेपालको अहिले यो 7वटा मुलुकमा चाहिँ हाम्रो नेपाली कामदार जानुभन्दा अगाडि म्याक्सिमम् लागत तिर्नु परेको हुनाले अब जुन कि जुनै देशमा पनि कामदारले पाएको जुन फेसिलिटिज हो, भिसा पनि फ्री हुन्छ, टिकट पनि इम्प्लोयरले दिने हो। त्यस्तो ठाउँमा पनि हाम्रो नेपाली कामदार चाहिँ सर धेरै खर्च गरेर चाहिँ जानु परेको हुनाले हाम्रो देशले यो नियम बनाएको छ।
हुन्छ मन्त्रीज्यू, एकैछिन हामी दर्शकवृन्द समक्ष जाउँ। दर्शकवृन्द, साँचो कुरालाई लुकाउनुहुन्न कि मन्त्री टेकबहादुर गुरुङज्यूले यस अगाडि नै खाडीका विभिन्न मुलुकहरूमा फ्री टिकट फ्री भिसाको नीति अवलम्बन गरिसक्नु भएको छ। यो कुरामा तपाईँ हामी सबै पक्कै पनि मन्त्री टेकबहादुर गुरुङज्यूप्रति आभारी हुनुपर्छ। दर्शकवृन्द, अहिले हामी छौँ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयका राज्य मन्त्री टेकबहादुर गुरुङसँग। आउनुहोस्, हामी बाँकी कुराकानीका लागि फेरि गुरुङज्यूसँग। गुरुङज्यू, खाडी मुलुकका विभिन्न 6वटा देशहरूमा यहाँले 7वटा देश हो, 7वटा देशहरूमा फ्री टिकट फ्री भिसाको नीति अवलम्बन गर्नुभयो, यहाँ सफल हुन पनि सफल हुनुभयो।
सातवटा देश, छवटा देश अनि मलेसिया लगाए सातवटा देश। हजुर,
तर के अहिले नेपाली श्रमिकहरू फ्री भिसा फ्री टिकटमा जान पाएका छन्
हेर्नुहोस् तपाईँको चाहिँ यो जस्तै हाम्रो सरकारले यसलाई सबै चाहिँ स्टडी गरेर सारा हेरेर जुन पाउनु पर्ने जुन हाम्रो फेसिलिटी हो त्यो हेरेर हामीले निर्णय गरेको छौँ होइन। अब लगभग चाहिँ मेरो ख्यालमा चाहिँ एउटा सिस्टम आइसकेको छ। फुल्ली सिस्टम हुन चाहिँ अझ 1-2 महिना लाग्छ, किन भन्दाखेरि कार्यान्वयन भइसकेको छ, लगभग भइसकेको छ,
भनेको अझै त्यो कार्यान्वयन हुन सकेको छैन। भए पनि फ्री टिकट फ्री भिसामा श्रमिकहरू जान पाएका छैन अहिलेसम्म, अहिले गइरहेका छन्।
पाइरहेछ, मतलब चाहिँ अब डिमान्ड आइरहेछ, किनभने 21 गते जुन त्यसमा चाहिँ हामीले जति अलिक 1.5 महिना भयो यो लागू गरेको, अब डिमान्ड आउँदैछ, लगभग डिमान्ड आउँदैछ।
हजुर हजुर।
अब भिसा आउनले 1-2-3 महिना लागिहाल्छ, अब जाने क्रम छ। त फुल्ली मतलब चाहिँ अब फ्री टिकट फ्री भिसा आइरहेछ अहिले।
ए, अब पहिलो लट जान बाँकी नै छ। हजुर। तर अहिले पछि के सुनिएको छ भने मेन पावर कम्पनीहरूले फ्री भिसा फ्री टिकट भने पनि 80 देखि 1 लाखसम्म लिएको भन्ने सुन्नमा आउँछ नि।
होइन, यस्तो छ, हेर्नुहोस् यो त कस्तो भने पहिला पनि यस्तै थियो होइन। अब 80,000 नेपाली जुन मलेसियाको लागि लिन पाउने, खाडी मुलुकको लागि 70,000 लिन पाउने जुन गभर्मेन्टले निर्णय गरेको थियो, त्यस बेलामा पनि 2-3 लाखसम्म उठाउँथ्यो हेर्नुहोस्।
हजुर।
भए तापनि के छ भन्दाखेरि यसलाई जसरी पनि हामीले कन्ट्रोल गर्नै पर्छ। त्यसको चाहिँ एउटा चाहिँ नेपाल गभर्मेन्टले पैसा लिन पाउँछ भनेर आधारलाई टेकेर यिनीहरूले म्याक्सिमम पैसा उठाउने गरेका छन्। अब त्यो सबै खारिज भइसकेको छ। अब हाम्रो नेपाली कामदार न्यून लागतमा जुन कि उता कम्पनीले पाएको चाहिँ जुन फेसिलिटीलाई चाहिँ हामीले चाहिँ गभर्मेन्टले कार्यान्वयन गर्न खोजेको हो।
हजुर।
जस्तो यसमा जानुभन्दा अगाडि उसले कुनै लागत पर्दैन।
हजुर।
जस्तै अब उताको कम्पनीले मेन पावर एजेन्सीलाई चाहिँ सर्भिस फिस प्रोभाइड गर्यो भने त्यो पनि पर्दैन।
हजुर।
खालि नेपाली कामदारले चाहिँ आफ्नो मेडिकल र ओरिएन्टेसन फिस र कल्याणकारी कोष जस्तै 7-8 हजारभन्दा बढी लाग्दैन।
हजुर।
त्यस्तो कुरा हुँदा हुँदा पनि यति त्यहाँ मेन पावरले चाहिँ पैसा बढी उठाएको थाहा पाए भने हामी म्याक्सिममलाई कारवाही गरेर चाहिँ इभन उसको चाहिँ कम्पनीलाई पनि हामी खारिजसम्म पनि हामी खारिज गर्नेसम्म पनि हामी लाग्नेछौँ। र त्यसको लागि अनुगमनको लागि हामीले चाहिँ 10वटा कमिटी चाहिँ हामीले बनाएको छ। हामीले चाहिँ यसलाई एकदम चाहिँ एउटा स्ट्रिक्टली अनुगमन गरेर चाहिँ हामी त्यो लागेपछि जहाँसम्म लाग्छ बिस्तारै बिस्तारै यो चाहिँ प्रब्लम सल्भ हुन्छ।
हुन त मानिसको जात कस्तो हो भने जति फेसिलिटी भयो तैपनि ऊ सन्तुष्ट हुँदैन। हिजो 80,000 देखि 1 लाख तिरेर मलेसिया जान पाउनु नै ठुलो कुरो हुन्थ्यो, तैपनि मेन पावर कम्पनीहरूले 1 लाख 2 लाख 3 लाख जति पनि लिनुहुन्थ्यो। अहिले आएर यहाँको पालामा यहाँ श्रम तथा रोजगार मन्त्रालयमा राज्य मन्त्रीको हैसियतले गर्नुभएको त्यो महत्त्वपूर्ण कदम जहाँ तपाईँ सफल पनि हुनुभयो, तैपनि अब असन्तुष्ट हुनुलाई अस्वाभाविक माने पनि मलाई मेरा दर्शकहरूले यो सोध्दै हुन्थ्यो भन्ने पक्कै पनि मनमा राख्नुभएको होला। म एउटा सोध्न चाहन्छु यहाँलाई, त्यसो भए ढुक्कसँग नेपालीहरू ती 7वटा खाडी मुलुकका राष्ट्रहरूमा तपाईँले अहिले भर्खरै भनेअनुसार 8-10 हजार तिरेरै जान पाउँछन् त?
पाउँछ। किनभने यसो हेर्नुहोस्, सबभन्दा अहिलेसम्म चाहिँ हाम्रो नेपाली कामदारको पनि एउटा दोषी छन् भन्नुपर्दा। जब सरकारले यो सबै फ्री टिकट फ्री भिसा भन्दा भन्दा पनि उहाँहरू तिर्नुहुन्छ। जस्तै योभन्दा अगाडिको कुरा गरौँ न, मलेसिया 80,000, खाडी मुलुक 70,000 भन्दा भन्दा पनि उहाँहरू 2 लाख 3 लाखसम्म तिर्दै जान्छ।
हजुर हजुर।
जब गभर्मेन्टले मिडियाबाट यति चाहिँ हामीले चाहिँ गाउँ गाउँसम्म मिडिया पुऱ्याएको छ कि तिमीहरूले पैसा नतिर, यतिभन्दा बढी तिर्नु पर्दैन र तिमीहरू चाहिँ सकेसम्म चाहिँ मेन पावरमा डाइरेक्टै आऊ, इन्टरभ्यू गरेर जाऊ, राम्रो मेडिकल गर, राम्रो अटेन्सन गर भन्दा भन्दा पनि उहाँहरू जानुहुन्छ।
मन्त्रीज्यू, श्रमिकहरू सबैभन्दा पहिला सम्पर्क राख्ने निकाय त मेन पावरै भएको छ उहाँहरूले बुझेअनुसार।
हो हो।
अनि मेन पावरमा जाने बित्तिकै मेन पावर कम्पनीका कर्मचारीहरूले जसरी डिल गर्छन् त्यो डिललाई कि प्रतिकार गर्ने क्षमता राख्न पर्यो, होइन भने जसरी पनि विदेश जानै छ, पैसा कमाउनै छ, त्यो समस्या भइसकेपछि श्रमिकहरूले के गर्न सक्ने भएर?
अनि यसो छ नि, अहिले मैले के भने सबभन्दा पहिला त हाम्रो श्रमिकहरू कामदारहरू आफू सचेत हुनुपर्छ।
त्यसो भए त्यो सचेत हुनका लागि गभर्मेन्टको कुनै विशेष निकायमा गएर सिधै रोजगार क्षेत्रमा जाने व्यवस्था मिलाउन सक्नुहुन्न?
होइन होइन, यस्तो छ नि, अहिले एउटा कुरो म तपाईँलाई भन्छु, हेर्नुहोस्, मान्छेको लाइफमा जन्मेपछि रोजगार चाहिन्छ।
हजुर
रोजगार भने नै हाम्रो एउटा दोस्रो जिन्दगी।
हजुर
हेर्नुहोस्, जब 18 वर्ष उमेर भइसकेपछि हामी साह्रो कुरा बुझिसकेका हुन्छ, हामी खुट्टा उभिसकेका हुन्छ, सोच्न शक्ति हुन्छ, हिँड्न शक्ति हुन्छ, बोल्न शक्ति हुन्छ, काम गर्न शक्ति हुन्छ।
हजुर हजुर
त्यस्तो कुरामा चाहिँ गभर्मेन्टले एउटा सिस्टम बनाइदिने हो, जसले हाम्रो नेपाली कामदार आफ्नो देशमा चाहिँ रोजगार पाएको भए यो कुरा आउने थिएन।
हो, हुने नै थिएन,
अब आफ्नो देशमा चाहिँ एउटा रोजगार नपाउनुको कारणले गर्दाखेरि विदेशमा आफ्नो परिवारहरू सबै छोडेर, आफ्नो घरहरू सबै छोडेर विदेशमा गएर चाहिँ काम गर्नु पर्यो।
त्यो विडम्बना छँदैछ।
त्यस्तो अवस्थामा जानुभन्दा अगाडि आफू पहिला सबभन्दा सचेत हुनु पर्यो कि सरकारले मतलब चाहिँ मिडिया मार्फतबाट चाहिँ सूचना नगरेको होइन।
हुन्छ, खाडी मुलुकमा जाने सन्दर्भमा एउटा मात्रै भनिदिनुहोस् न, कसरी चाहिँ कुन प्रक्रियाबाट चाहिँ श्रमिकले यहाँले भने चाहिँ न्यूनतम शुल्क तिरेर जान पाउने, के मेन पावरकै थ्रुबाट त्यो सम्भव छ?
अनि यसो छ हेर्नुहोस्, मेन पावर कस्तो छ भने एउटा चाहिँ मन्त्रालयको एउटा स्टेक होल्डर हो। हेर्नुहोस्, बिचमा त एकजना चाहिन्छ है।
हजुर
सरकारले चाहिँ यत्रो चाहिँ लाखौँ लाखौँ चाहिँ सरकारले पठाउन सक्दैन, त्यसमा एउटा मिडलम्यान चाहिन्छ।
हजुर।
त्यसको लागि सबभन्दा पहिला चाहिँ अलिक होसियार हुनुपर्ने चाहिँ हाम्रो चाहिँ कामदारले नै हो। जानुभन्दा अगाडि राम्रोसँग बुझेर राम्रोसँग
त्यसो भए त्यहाँ बुझ्दाखेरि नि मन्त्रीज्यू, होइन, मन्त्री टेकबहादुर गुरुङज्यूले यसरी हामीलाई यो सुविधा प्राप्त गर्नु, यो सुविधा प्रदान गर्नुभएको छ, हामी न्यूनतम शुल्क तिरेर जान पाउने प्रावधान हुँदाहुँदै किन बढी लिनुहुन्छ भनेर प्रश्न गर्दाखेरि यदि मेन पावर कम्पनीका कर्मचारी त्यसमा नजानुहोस् न त भन्यो नि के गर्ने?
होइन, कहाँ हुन्छ त्यो त हुने यहाँ सुन्नु, कस्तो छ भन्दाखेरि हाम्रो नेपाली कामदारले मैले अघि भने नि अनेस्ट छ, एकदम हार्ड वर्किङ छ होइन।
हजुर हजुर।
त्यस्तो गएको कारणले कि हरेक देशमा हाम्रो नेपालीको एउटा पहिचान बनाइसकेको छ। हेर्नुहोस्, हामी यस्तो हो कि हामी नै होइन काम पाएन म जान्छु भनेर होइन कि त्यहाँको चाहिँ देशको जुन रोजगारदाताले नेपाली नै चाहिन्छ भनेर चाहिँ उनीहरूको त्यो हिसाबले चाहिँ एउटा हाम्रो नेपाली कामदारले चाहिँ त
डिमान्ड आउँदा आउँदै पनि त्यहाँ ट्याक्कै मेन पावर कम्पनीभित्र अफिसमा भएको कुराकानीलाई चाहिँ कसरी डिल गर्ने क्या श्रमिकले?
त्यसैलाई चाहिँ यसलाई चाहिँ वञ्चित गराउनको लागि सरकारले जुन यो फ्री टिकट फ्री भिसा अपनाएको हो, अब हामीले चाहिँ यो हाम्रो श्रमिकहरूलाई, हाम्रो रोजगार के अरे हाम्रो यो वैदेशिक रोजगारका युवाहरूलाई एउटा सन्देश के हो भने अब तिमीहरू चाहिँ पैसा तिर्ने होइन, उताकै कम्पनीले फ्री टिकट फ्री भिसा दिन्छ, तिमीहरू आफ्नो श्रमिक गर्न जाने हो, कुनै दलाल मार्फत कुनै हिसाबले नगइकन सिधै मेन पावरमा जाने।
हजुर हजुर। दिन्छ, जाने होइन। मन्त्रीज्यू, यहाँलाई मैले अप्ठ्यारो पार्नु पटक्कै खोजेको होइन कि, जस्तो त्यहाँनिर चाहिँ श्रमिकले त्यसरी डिल गर्दाखेरि यस्तो प्रावधान हुँदा हुँदै किन बढी लिनुहुन्छ भन्दा यदि मेन पावर कम्पनीले होइन त्यसो भए त नजान त, तिर्ने मान्छे जान्छ भन्यो भने तिर्ने जाने भयो, सचेत नागरिक त जान पाउने भएन नि त।
होइन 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 होइन
प्रतिकार गर्ने बोल्न सक्ने मान्छे चाहिँ कि चाहिँ उसले भनेकै मानिदिनु पर्यो।
होइन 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 होइन, यो चाहिँ अहिले कस्तो छ भन्दाखेरि अहिले हाम्रो चाहिँ हाम्रो मन्त्रालयले एउटा के सिस्टम बनाएको छ भन्दाखेरि अब फ्री टिकट फ्री भिसा चाहिँ पहिला चाहिँ उनीहरू डिमान्ड लिएर आउँछ, डिमान्ड हेरेर हामी पूर्व स्वीकृति दिन्छौँ।
हजुर भन्नुहोस्। हजुर हो,
त्यसमा चाहिँ अब फ्री टिकट फ्री भिसा अनि सर्भिस फ्री प्रोभाइड नप्रोभाइड भन्ने चाहिँ उल्लेख हुन्छ।
हजुर
त्यस्तो डिमान्डलाई चाहिँ हामी पूर्व स्वीकृति दिन्छौँ। पूर्व स्वीकृति दिएपछि अनि उनीहरू चाहिँ कस्तो छ भनेदेखि अन्तर्वार्ताको लागि चाहिँ अगाडि बढ्छ।
हजुर।
त्यस्तो स्थितिमा हामीले चाहिँ मन्त्रालयबाट रेभेन्यू चिठीमा चाहिँ त्यहाँ हामी चाहिँ एउटा त्यहाँ चाहिँ प्रत्यक्ष रूपले चाहिँ हामी त्यहाँ चाहिँ निगरानी गर्छौँ।
ए हुन्छ मन्त्रीज्यू।
त्यहाँ परदेशीबाट चाहिँ के अरे इन्टरभ्यू भयो कि भएन भन्ने कुरो।
हजुर,
त्यसपछि अनि बल्ल अनि भिसाको लागि चाहिँ त्यो देशमा पठाउँछ होइन। भिसा आइसकेपछि पछि चाहिँ अब त्यो चाहिँ अब पैसा तिर्यो कि तिरेन हामी त्यसलाई चाहिँ म्याक्सिमम् निगरानी राख्छौँ। हेर्नुहोस्, निगरानी राख्दा राख्दा पनि कहीँ कहीँ अब कोही हुन्छ, मैले अघि तपाईँलाई भनेको थिएँ
त्यही त, भित्रभित्रै त्यो राम्रो कामको लागि राम्रो कम्पनीमा जानको लागि चाहिँ भित्रभित्रै बढी पैसा तिर्नुपर्ने त्यस्तो फेरि हुन्छ।
शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्ट, आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस् शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्टको परिकारसँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू। एकचोटि आएपछि बिर्सनै नसकिने।
कि अहिले कोरियामा पनि किन युपिएस सिस्टम लिएको त भनेपछि यो जुन हाम्रो कामको स्तरमा चाहिँ यहाँ लोकल मान्छेहरू चाहिँ कम छन्। जुन लोकल मान्छेहरू चाहिँ अरू जस्तै यहाँभन्दा बढी तलब लिने ठाउँमा जान्छन् यहाँ कोरियाको लोकल मान्छे पनि। यहाँ त्यसै हामी 1.5 लाख कमाउँछ भने उनीहरूले चाहिँ 5 लाख कमाउने ठाउँमा जान्छ यहाँ लोकल मान्छे।
कमाउने ठाउँमा जान्छ।
त्यो ठाउँमा एडजस्ट गर्नको लागि चाहिँ विदेशबाट चाहिँ कामदार इम्पोर्ट गर्छ उहाँहरूले।
हो
जस्तै खाडी मुलुकमा तपाईँको सबै मरुभूमि हो, त उनीहरूसँग चाहिँ अब म्याक्सिमम् चाहिँ वैदेशिक लगानी छन्। अब वैदेशिक लगानी गर्दाखेरि कामदार त चाहियो होइन, त्यहाँ लोकल मान्छे त कामदार त छैन। उनले जुन देशबाट चाहिँ को कामदार चाहिँ एउटा hard working honest social problem गर्दैन त्यो देशको चाहिँ डिमान्ड बढी हुन्छ।
हो,
यस क्षेत्रमा चाहिँ हाम्रो नेपाली कामदारले यसलाई चाहिँ एउटा आफ्नो एउटा पहिचान र एउटा मार्केट बनाइसकेको छ कि।
हजुर, हुन्छ मन्त्रीज्यू। अर्को यहाँले यसअगाडि नै भन्दै आउनुभएको एउटा सन्दर्भ छ, कोरिया आउन चाहने इपिएस मार्फत आउँदै गर्नुहुने नेपाली श्रमिकहरूलाई पनि फ्री टिकट दिँदैछु भन्ने सुनिएको थियो नि।
यसो छ हेर्नुहोस्, मैले हिजो अघि तपाईँलाई भने मैले यो कुरा राखेँ हिजो होइन। यसै हाम्रो चाहिँ नेपाली कामदारहरू चाहिँ अलिकति गरिब मुलुक छन् हाम्रो, जे पनि आउनुभन्दा अगाडि पनि यो जुन अहिले इन्भेस्टमेन्ट लागत छ त्यो पनि पैसा चाहिँ अब घरबाट निकाल्ने चाहिँ अहिले सम्भव छैन। अहिले फेरि यस्तो खालके हाम्रो नेपालमा एउटा भूकम्पले गर्दाखेरि इभन एकदम अहिले अवस्था नाजुक छ।
हजुर, जे होस् मन्त्री टेकबहादुर गुरुङज्यूले ठाउँ पाएसम्म आफ्नो कुरा कार्यान्वयनमा आउला नआउला एक ठाउँमा छ, कुरा राख्न चाहिँ पछि हट्नु भएन होइन?
मैले चाहिँ कुरा चाहिँ यस्तो इस्यु चाहिँ राखेँ मैले। अनि उहाँले के भन्नुभयो भने उहाँको भाइ मिनिस्टरले हाम्रो चाहिँ तपाईँको देश मात्रै होइन 15 देशमा चाहिँ सेम सिस्टम लागू भइसकेको छ, त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले सोध्नुपर्छ भन्ने कुरा राखेपछि पछि मैले के भने ठिक छ नि त, सकेसम्म हाम्रो एउटा कन्सेप्ट के छ भन्दाखेरि हाम्रो नेपाली कामदार आउनुभन्दा अगाडि चाहिँ पैसा चाहिँ खोज्नु नपरोस्।
हजुर।
जसरी कोरियामा आउँदाखेरि झन्डै हाम्रो 80-90 हजार हाम्रो खर्च हुन्छ, त्यो पनि खर्च नपरोस्, बरु सक्नुहुन्छ भने होइन, बरु अरू देशमा सबैले बराबर चाहिँ गर्दाखेरि अलि अप्ठ्यारो हुन्छ भने बरु हाम्रो नेपाली कामदारको लागि बरु चाहिँ आउँदाखेरि चाहिँ इम्प्लोइले सबै टिकट पठाइदिने, बरु उसको शरीरबाट चाहिँ महिना महिनामा डिडक्ट गर न त, यो कुरा पनि मैले राखेँ।
अब नेपाली श्रमिकहरू स्वाभिमान छन्, मेहनती छन्, इमान्दार छन् भन्ने सन्देश देश देशमा पुगेकै भए पनि अहिले पछिल्लो चरणमा कोरियाकै सन्दर्भमा कुरा गर्दाखेरि पनि काम मन नपरेको आदि विभिन्न समस्याका कारणले गर्दाखेरि कम्पनी सर्दिने, यी कारणले गर्दाखेरि रोजगारदाता र नेपाली श्रमिकहरू बिचमा भएको सामान्य मनमुटाव, सामान्य यो सम्बन्धमा परेको असरलाई न्यूनीकरण गर्नका लागि केही सोच्नु भएको छ कि होइन भने यसको पछिल्लो परिणाम त फेरि होइन नेपालीहरू त्यति ठिक होइनन् भनेर कोटा घट्ने सम्भावनामा यहाँको चिन्ता छ कि छैन?
होइन होइन, यस्तो छ हेर्नुहोस्, जस्तै अरू कुरा भनौँ, मैले तपाईँलाई पहिला हिजो बाई मिनिस्टरसँग भेटेको कुराहरू पछि उहाँले चाहिँ यो टिकटको लागि चाहिँ हामी चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
हजुर हजुर।
अनि दोस्रो कुरो चाहिँ जुन हाम्रो यो नेपाली कामदारले राखेको कुराहरू, हामी यहाँ 3, 4, 5 वर्षसम्म बस्छौँ होइन, हामीलाई चाहिँ एउटा कसो भने एउटा डिप्रेसन हुन्छ आफ्नो फ्यामिलीसँग भेट्नलाई, र सक्यो भने हाम्रो फ्यामिलीहरूलाई चाहिँ भिजिट गर्नको लागि त्यसको चाहिँ एउटा फेसिलिटी गरिदिनु पऱ्यो भनेर चाहिँ कुरा राख्यो उनीहरूले।
त्यो पनि राखिदिनु भयो।
यो कुरा पनि मैले राखेँ, मैले कुरा राखेँ।
टेकबहादुर गुरुङज्यूले कुरा चाहिँ राख्नु भएको छ।
राख्दाखेरि उहाँले चाहिँ ए भिजिट भिसामा त हामी मिलाइहाल्छौँ नि, हामी कुरा गर्छौँ, यो कोर्टसँग हामी सल्लाह गरेर यो फेसिलिटी पनि हामी चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा पनि राखेको छ।
हजुर।
अनि अर्को कुरा अहिले चाहिँ उहाँले भन्नुभयो नि, जस्तै त्यही सुरुकै दिनमा जुन मैले कम्पनी भिजिट गरेँ नि, त्यो केटाहरूसँग मैले यो कामदार जुन भाइहरूसँग मैले कुरा गर्दाखेरि के छ प्रब्लम यहाँको भन्दाखेरि अरू सबै ठिक छ, तर एउटा प्रब्लम यहाँ के हो भन्दाखेरि हाम्रो नेपाली कामदार आउनु बित्तिकै एक वर्ष बस्छ धेरै कम्पनीहरू चेन्ज गर्छन्।
हजुर।
चेन्ज गर्नुको कारण नै के देखियो भन्दाखेरि उहाँले भनेको कुरा है, अब हामी चाहिँ अब छुट्टीको दिनमा हाम्रो नेपाली ग्यादरिङ हुन्छन्, जस्तै भाइले चाहिँ मेरो यो ठाउँमा त मैले यति वान पाउँछ नि, यो अन्त ठाउँमा जाउँ त्यहाँ बढी पाउँछ नि, अनि त्यस्तोको हल्लाको पछि लागेर एकअर्काको त्यो कुरा सुनेर त्यसरी कम्पनी चेन्ज गर्छन्।
हल्लाको पछि लागेको पाउँछ।
कम्पनी धेरै चेन्ज गऱ्यो भने मार्ग त आफूलाई पर्छ, उहाँले भनेको कुरा। अब म चाहिँ कन्टिन्युस काम गरेर म 4 महिना 4 वर्ष 10 महिना भएँ, मैले काम गर्दाखेरि कन्टिन्युस यसमा काम गरेँ, मलाई बोनसले फेरि मलाई अर्को थप गरेको छ, म यहाँ कम्पनी कार्य 8 वर्ष भएछ भन्छ उसको भनेको कुरा। त्यसैले उहाँको भनेको कुरा के हो भने हामी चाहिँ जुन कामको लागि हामी यहाँ आएको छौँ त्यसलाई दुःख सुख गरे पनि कन्टिन्युस काम गरे पनि त्यसको फल निस्किन्छ।
हुन्छ मन्त्रीज्यू, यो अन्य देशबाट आउनुभएका, विभिन्न काम देशबाट आउनुभएका कामदारहरूका हकमा पेन्सनको सुविधा पनि छ, कुकमिन भन्छ। नेपाली कामदारहरूका लागि अझै पनि त्यो कुकमिनको व्यवस्था छैन।
अनि यस्तो छ हेर्नुहोस्, मैले हिजो त बाई मिनिस्टरसँग कुरा गर्दाखेरि हाम्रो एउटा चाहिँ ह्युमन बिङ ह्युमन राइटमा आइएलओको 1.189 पोइन्टको कुरामा लोकल र विदेश भने हामी त्यसमा चाहिँ त्यो डिफेन्ड गर्दैनौँ, हामी एउटै नासले हामी फेसिलिटी दिन्छौँ।
हजुर।
त्यसमा चाहिँ हाम्रो कामदारको भरमा पर्छ।
अब हामी चाहिँ अब काम राम्रोसँग नगर्ने, सारा कुरो चाहिँ ड्युटी ननिभाउने चाहिँ हामीले चाहिँ त्यो पेन्सन खोजेर त भएन नि। तर उहाँहरूको अनुसार के छ भन्दाखेरि एउटा हाम्रो सरकारले चाहे लोकल कामदार होस् चाहे विदेशबाट आएको कामदार, हामी एउटा कानुन एउटै हिसाबले कानुन हेर्छौँ, त्यसमा चाहिँ कुनै किसिमको तलमाथि
त्यस्तो छैन नि मन्त्रीज्यू, जस्तो श्रीलङ्काबाट आएका कामदारहरूका लागि कुकमिनको व्यवस्था छ, हाम्रो देशका लागि थेजिकमको मात्र व्यवस्था छ।
त्यो बिस्तारै बिस्तारै हुन्छ। किन भन्दाखेरि यस्तो छ कि अहिले जस्तै अब हामीले होइन यो हुन्छ किन भन्नुहोस्, अब अरूले पाउने हामीले नपाउने कुरै छैन।
निकट भविष्यमै हुने सम्भावना चाहिँ रहेन।
हेर्नुहोस्, अरू देशलाई पाउने हाम्रो देशले किन नपाउने?
हजुर, कहिलेसम्म पाउने भन्ने विषयमा यहाँको पहल रहेन।
अनि यो कुरा त कस्तो छ भने अहिले तपाईँलाई मैले प्रश्न भन्छु, अहिलेसम्म हाम्रो यो 2007देखि नै यो इपिएस सिस्टम लागू भएको, जति मन्त्री भए पनि अहिले यसले चाहिँ आएको छैन।
हजुर हजुर हजुर
तर मेरो एउटा सुरुवात हो, मेरो एउटा बानी के हो भन्दाखेरि म ग्रासरुटदेखि नै माथि जान्छु, माथि लेभल गएँ साइन गरेर फर्केर होइन, म त ग्रासरुटदेखि जान्छु। त्यसै मैले तपाईँलाई भनेँ नि, त्यो कामदारलाई भेट्न गएँ, त्यसपछि ट्रेनिङमा गएँ, यो स्मल मिडिया जुन ट्रेनिङ दिन्छ नि त्यहाँ गएँ, ट्रेनिङबाट मैले एचआरडीमा गएँ, एचआरडीबाट बाई मिनिस्टरमा कहाँ गएँ, जुन हाम्रो इपिएस सिस्टमको जुन भित्रको प्यानल च्यानल छ त्यो सबै ठाउँ मैले भिजिट गरेँ।
हजुर हजुर
हुँदाखेरि अब त्यो कम्पनीमा गएँ, त्यहाँ अब जुन ट्रेनिङमा म गएँ त्यहाँ 3 दिनको ट्रेनिङ दिँदो रहेछ। त्यहाँ अहिले नयाँ चाहिँ झन्डै 52 जना हाम्रो नेपाली युवाहरू छन् विभिन्न सेक्टरको, कोही म्यानुफ्याक्चरमा छन्, अब म्यानुफ्याक्चरको अलग्गै ट्रेनिङमा छन्, एग्रिकल्चरको सेक्टर अर्कै छन्। 3 दिनमा उहाँहरूको चाहिँ एउटा ओरिएन्टेसनदेखि लिएर ट्रेनिङदेखि लिएर उहाँहरू दिँदो रहेछ।
हजुर
ओरिएन्टेसनको सन्दर्भमा अब कोरियाको कुरामा अब यहाँको कल्चरदेखि लिएर यहाँको सोसाइटीदेखि लिएर यहाँको लिभिङ स्ट्यान्डर्डदेखि लिएर यहाँको लोकल मान्छेको जुन व्यवहारदेखि लिएर कसरी अपनाउनु पर्छ भन्ने कुरोदेखि लिएर काममा चाहिँ यसरी चाहिँ हामी चाहिँ काम सानो भन्ने ठुलो हुँदैन, काममा हामीले चाहिँ गर्नुपर्छ। यहाँ यस्तो सिस्टम छ कि आफ्नो मालिक पनि सँगसँगै काम गर्छ भन्ने मतलब के भने काममा सानो ठुलो हुँदैन, काम नै हाम्रो ठुलो हो, काम नै हाम्रो इमान्दारीको हो भन्ने हिसाबले गऱ्यो भने जसो जहाँसम्म लाग्छ जुनै देशमा गयो भने हाम्रो नेपाली काम र सक्सेस छन्।
हो हजुर। हुन्छ मन्त्रीज्यू, अब फेरि अर्को सन्दर्भ छ, यो कुरा उठाउनै पर्छ। जस्तो हुन त नेपाल सरकारले आफ्नो धारणा पहिले प्रस्तुत गरिसकेको छ कि इलिगल अर्थात् अवैधानिक रूपमा नबसोस् भनेर, तर पनि विविध कारणले गर्दाखेरि बाध्य भएर बस्ने नेपालीहरूका समस्याहरूका बिचमा यहाँको धारणा के छ?
भन्नु त होइन, यस्तो छ हेर्नुहोस्, अहिले जस्तो भने मैले हिजो अस्ति पनि हाम्रो एनआरएको भाइहरूको चाहिँ मिटिङ मैले त्यही भने हेर्नुहोस्, हामी जे भए पनि आफ्नो देशबाट अरू देशमा काम गर्न आइसकेपछि अघि मैले भने नि तपाईँको चाहिँ हाम्रो एउटा देशमा चाहिँ बेरोजगारीको चाहिँ एउटा बेरोजगार गर्दाखेरि बाध्यता भनौँ कि या अहिलेको फेसन भनौँ कि अहिले फेसन हिसाबले पनि मान्छेहरू चाहिँ एउटै घरको पछि जाँदा विदेश पनि गइरहेको हामीले पाइरहेको छौँ।
हजुर हजुर
तर यस्तो स्थितिमा अरू देशमा हामीले काम गर्न आएपछि त्यो देशको कानुनलाई हामीले फलो गर्नुपर्छ। इपिएस सिस्टम हामी आइरहेको छौँ होइन।
हजुर
तर चाहिँ एउटा कोरियन गभर्मेन्टको एउटा चाहना के छ भन्दाखेरि यिनीहरूको जुन हाम्रो अवधिभित्रमा चाहिँ राम्रोसँग काम गरेर यहाँ अलिक पैसा कमाएर यहाँको सिप सिकेर त्यसरी आफ्नो देशमा गएर त्यो सिप अनुसार उतै लगानी गरेर उता नै रोजगार दिने भन्ने उहाँहरूको त्यो विचार छ।
हजुर
जुन कि उहाँहरूको मतलब के हो भन्दाखेरि उहाँ गएपछि फेरि नयाँ अरू कामदार आओस्, त्यसले चाहिँ रोल बाई रोल गरोस्।
हजुर हजुर
अब हामीले चाहिँ एकैचोटि आएर चाहिँ हामी चाहिँ भनौँ न इक्जाम्पल उनीहरूको कन्ट्र्याक्ट पिरियडभन्दा पनि इलिगल बस्दियो भने एक त हाम्रो देशको एउटा चाहिँ एउटा जुन हाम्रो एउटा छवि छ नि, हाम्रो एउटा इमान्दारी, हामी अरू जस्तो होइन कि त्यहाँ गएर त्यहीँ बस्दिने, त्यहीँ गएर बिहा गरेर बस्दिने, त्यहीँ नै मतलब चाहिँ त्यहाँ गएर बस्दिने जस्तो हाम्रो नेपालीको त्यो परम्परा छैन।
हो। जस्तो यो के कारणले अवैधानिक रूपमा बस्न बाध्य भएका छन् नेपालीहरू भन्दाखेरि उमेर हदबन्दी एउटा समस्या छ। अर्को के छ भन्दाखेरि कम्पनी परिवर्तन गरिदिनुपर्ने बाध्यता भएको कारणले कम्पनी परिवर्तन गरिसकेपछि फेरि आउन नपाउने अर्को समस्या छ। र अर्को के छ भने सिबिटीको प्रावधान हुँदाहुँदै पनि भाषामा दक्षता नभएको कारणले म गएर सिबिटी पास गरेर आउन सक्छु भन्ने त्यो क्षमता नभएको कारणले इलिगल बसेका जस्तो यहाँलाई लाग्दैन?
होइन, म त अहिले तपाईँलाई जुन जस्तै अहिले हाम्रो मेरो सोचाइ र जस्तै अरू सोचाइ अलिक फरक छ।
हजुर
म त के भन्न चाहन्छु भने हामी सधैँ अर्कै देशमा काम गरेर बसेर चाहिँ त्यो चाहिँ परम्परा हामी नबसौँ।
हजुर
सकेसम्म हामी के हो भन्दाखेरि यो स्थितिमा चाहिँ अब जस्तै अब 4 वर्ष 10 महिना बस्न पाउँछ कन्टिन्युस काम गऱ्यो भने होइन, त्यसलाई चाहिँ राम्रोसँग काम गरेर यहाँको सिप सिकेर यहाँको अलिक कमाएको पैसा लगेर बरु नेपालमा गएर अहिले हामीले एउटा श्रम ब्याङ्कको एउटा कन्सेप्ट राखिरहेको छौँ, त्यहाँबाट अलि लोन लिएर त्यही सिप अनुसार उतै काम गरेर अब चाहिँ विदेशमा जाने भने कि आफ्नै देशमा काम गर्ने हिसाबले सोच बनाउनु पर्छ सबै ठाउँमा।
हो हजुर देशमा हजुर यो बृहत सोच र सकारात्मक सोच लागू गर्न सके त सबैभन्दा राम्रो भइहाल्यो।
होइन, सधैँ अब यहीँ आउने फेरि कमाए फेरि जाने फेरि आउने त्यस्तो परम्परा हामीले चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्छ बिस्तारै बिस्तारै।
हजुर।
हेर्नुहोस्, किन भन्दाखेरि अब सधैँ खालि वैदेशिक रोजगार
त्यसो भए मन्त्रीज्यू, यो उमेर हदबन्दीलाई अलिकति बढाउनेदेखि लिएर सिबिटीको कुराहरूदेखि लिएर अनि यहाँ कम्पनी परिवर्तन गरे पनि फेरि आएर काम गर्न सक्ने त्यो वातावरणका लागि चाहिँ यहाँले केही गर्न सक्नुहुन्न?
होइन, यसो छ हेर्नुहोस्, यसो हेर्नुहोस्, म अहिले तपाईँलाई भन्छु के भन्दाखेरि हामी कस्तो छ भन्दाखेरि अघि मैले तपाईँलाई भने जस्तै जुनै देशमा सायद हाम्रो देशमा पनि कोही बाहिरको कामदार आयो भने हाम्रो आफ्नो देशको कानुनमा फलो गराउनुपर्छ, हामी फलो गराउँछौँ, उनीहरूले फलो गर्नुपर्छ।
हजुर हजुर
जस्तै हामी पनि उनीहरूको देशमा आयौँ, सकेसम्म हामीले रिक्वेस्ट गर्ने हो, हाम्रो कामदारको पक्षमा हामीले रिक्वेस्ट गर्ने हो होइन।
हजुर
रिक्वेस्ट गर्दाखेरि उहाँहरूको चाहिँ अब कस्तो छ त्यो उनीहरूले आफ्नो देशको कानुन अनुसार चल्ने हो।
हजुर
तर हामीले आफ्नो एउटा जितको हकको हिसाबले हामीले राख्ने हो कि जस्तै एउटा कुरो मैले हिजो अस्ति भनेको थिएँ, टिकटको बारेमा मैले सोधेँ होइन, आउँदाखेरि हाम्रो पैसा चाहिँ खोज्नु नपरोस् कुरा आयो।
हजुर
अनि दोस्रो कुरो चाहिँ अहिले यो पनि आयो कि जस्तै फ्यामिलीको बारेमा 3-4 वर्ष बस्छौँ, हाम्रो फ्यामिलीलाई भिजिट गर्न दियो भने त्यो कुरा पनि मैले राखेँ।
हजुर।
यो त हामीले एउटा चाहिँ आफूलाई सुविधा गर्न खोजेँ, हामीले रिक्वेस्ट गर्ने
भिजिटिङको लागि मात्रै पहल गर्नुभयो यहाँले, आफ्नो फ्यामिलीलाई यहाँ ल्याएर सँगै 4 वर्ष 10 महिना बस्ने चाहिँ त्यो काहीँ चाहिँ छैन।
हो, भिजिटिङको लागि 1-2 महिना भिजिट गर्छ फ्यामिली। त्यो चाहिँ हुँदैन, संसारमा जहाँ पनि त्यो हुँदैन, संसारमा जहाँ पनि हुँदैन।
त्यो नहुनुको कारण के देख्नुहुन्छ?
के छ भन्दाखेरि फ्यामिली पुरा ल्याएर यहाँ राख्यो भने यहाँ सोसल प्रब्लम हुन्छ, उहाँहरू फर्किँदैन। उनीहरूको पनि आफ्नो जनसङ्ख्यालाई लोकल मान्छेले पहिला प्राथमिकता दिन्छ पहिला सुरुमा, त्यसपछि अनि विदेशीलाई दिन्छ।
हजुर
त्यसै हामी पनि लोकल मान्छेलाई चाहिँ पहिला प्राथमिकता दिन्छ, त्यसमा चाहिँ हाम्रो कामदार चाहियो भने बल्ल अनि विदेशीलाई दिन्छ।
हजुर हजुर
त्यस कारणले चाहिँ यसरी चाहिँ फ्यामिली पुरा आएपछि फेरि यहाँ उनीहरूको एउटा सोसियल प्रब्लम हुन्छ भन्ने हिसाबले चाहिँ यहाँ कोरिया मात्रै होइन, कुनै पनि संसारमा जहाँ पनि, इभन the इजरायलमा तपाईँको कुनै पनि कामदार चाहिँ जानु पऱ्यो भने पहिला सुरुमा चाहिँ उनीहरूको आफ्नो फ्यामिली त्यहाँ छ कि छैन, तिमीहरू त्यहाँ कोही फ्यामिली काम गरेकै छैन, यदि गरेछ भने उसलाई भिसा दिँदैन,
हजुर। ए, त्यसो भए सिङ्गल भएकोलाई मात्रै दिने हो।
सिङ्गललाई हो।
हुन्छ, इजरायलको कुरा ल्याइहाल्नुभयो, इजरायलको कुरा थोरै जोडौँ। यस अगाडि करिब 5 वर्ष अगाडिबाट हुनुपर्छ नेपाली महिला केयर गिभरहरूलाई त्यहाँ चाहिँ जानबाट रोक लगाएको थियो, अहिले चाहिँ त्यो फुक्का भएको हो।
हो, अहिले यस्तो छ कि अब अहिले यो हाम्रो महिला नेपाली कामदार, महिला कामदारको लागि वास्तवमा भन्यो भने इजरायल चाहिँ एकदम राम्रो देश हो कि गन्तव्य।
हजुर
त्यहाँ ह्युमन राइट स्ट्रङ छ, त्यहाँ राम्रो स्यालेरी छ, काम पनि त्यति गाह्रो छैन।
हजुर
केयर गिभर भन्छ यसलाई, बुढाबुढीलाई सेवा गर्ने हो, एउटा धर्म पनि आउने हो।
हजुर
त्यहाँको स्यालेरी पनि लगभग चाहिँ हाम्रो कोरियाभन्दा अलिक बढी नै छन्। त्यहाँ बेसिक स्यालेरी नियरली अबाउट झन्डै $1200 छन् होइन।
हजुर हजुर
अब त्यसको चाहिँ अब ओभर टाइम भन्ने हुँदैन, अब चाहिँ घरमै नै अब आइज र परिवारसँग बस्ने हो।
हजुर हजुर
हप्ताको एक दिन छुट्टी पाउँछ, अनि छुट्टी दिनकोमा चाहिँ उसले बाहिर जानु पऱ्यो भने उसले पकेट मनी पाउँछ।
हजुर
लगभग त्यहाँ पनि हाम्रो नेपाली महिलाले चाहिँ 1.5 लाखसम्म कमाउँछ।
हजुर
त्यो चाहिँ विगतमा अब 5 बजीदेखि नै बन्द भएको हो। कारण किन भन्दाखेरि अघि भने जस्तै अब फेरि मेन पावरसँग जोडिन्छ।
हजुर हजुर हजुर।
मेन पावरले जस्तो पाए चाहिँ पैसा धेरै उठाउने, जस्तै भनौँ न इक्जाम्पल त्यहाँको कम्पनीले वास्तवमा पैसा लिँदैन, त्यहाँको चाहिँ इम्प्लोइ त पैसा लिँदैन, तर त्यो सिलसिलामा त्यहाँको मेन पावर एजेन्सी र यहाँको मेन पावर एजेन्सी मिलेर म्याक्सिमम् चाहिँ 8 देखि 10 लाखसम्म चाहिँ उठाउने गरेको पाएको हुनाले रोक्या हो।
त्यो कारणले रोकिएको थियो, अहिले फुक्यो, अब जान पाउँछन्।
अब अहिले कसो छ, अब जान पाइन्छ।
जाने प्रक्रियाको बारेमा थोरै बताइदिनु
अब अहिले कस्तो छ भन्दाखेरि यो मेन पावरले धेरै पैसा उठाएको कारणले गर्दाखेरि अझै पनि मेन पावर व्यवसायले दियो भने फेरि त्यही विकृति सुरु हुन्छ भनेर अहिले गभर्मेन्ट टु गभर्मेन्ट मात्रै G2G, जस्तै अब त्यहाँको इजरायलको चाहिँ एउटा सुप्रिम कोर्टले नेपाल खोल्ने हो भने G2G गरेर यो सम्बन्धमा चाहिँ गर्ने हो भने हामी खोल्छौँ भनेपछि उहाँहरूको कुरा मानेर मैले चाहिँ यो G2G गर्नेको लागि मैले अब तत्कालै झन्डै 3 हप्ता जति भयो साइन गरिसकेको छु,
भनेर G2G। हजुर, मन्त्री, राज्य मन्त्री टेकबहादुर गुरुङज्यूले त्यसमा साइन गर्नुभयो।
छु।
अब नेपाली महिलाहरू, जान चाहने महिलाहरू भोलिबाटै प्रोसेस सुरु गर्नु पर्यो भने कसरी?
अनि यसो छ, अब अहिले कसो भने साइन भइसकेको छ होइन, भएपछि सेलेक्सनको क्रममा आउँछ।
हजुर हजुर
उताकै गभर्मेन्टको इजरायलको चाहिँ गभर्मेन्टकै थ्रुबाट चाहिँ मान्छे आउँछ यहाँ इन्टरभ्यूको लागि।
हजुर।
त्यसमा हाम्रो नेपाली हाम्रो मन्त्रालय लगायतका अब हाम्रो वैदेशिक विभागको पनि एउटा कर्मचारीहरू हुन्छ। पहिला सेलेक्सन गरेर मात्रै त्यसलाई चाहिँ अब इन्टरभ्यू राम्रोसँग गरेर ट्रेनिङ गराएर
सो इन्टरभ्यू इजरायल भाषामै हुने हो, इङ्ग्लिसमा हुने हो?
अनि इङ्ग्लिसमा हुन्छ। म्याक्सिमम् के छ भन्दा त्यहाँ एउटा मापदण्ड बनाएको छ उनीहरूले।
मापदण्ड कस्तो छ?
अब उमेरको हकमा, महिलाको हकमा 25 देखि 45 वर्षसम्म अबभ होइन, अनि माथि 45सम्मको ननागेको हुनुपर्ने एक नम्बर।
25 पुगेको हुनुपर्ने, 45 ननागेको हुनुपर्ने, एक नम्बर। हजुर
दोस्रो कुरो चाहिँ अब त्यहाँ चाहिँ अलिकति बुढाबुढीहरू चाहिँ अलिकति हेभी ज्यान भएको हुनाले हाइटको कुरो पनि छ, 5 फिट 2 इन्च महिलाको लागि 2 inch अनि हाइट हुनुपर्ने।
हजुर हजुर। 5 feet 2 inch हाइट हुनुपर्ने,
अनि एज त भनिहाल्यो होइन। अन्त वेट पनि तपाईँको चाहिँ 45 किलोदेखि लिएर म्याक्सिमम् 80 किलोसम्मको त्यस्तो हुनुपर्छ।
एज भइसक्यो। 45 अबभ,
अनि इङ्ग्लिस राम्रो हुनुपर्छ, अनि एसएलसी पास गरेको हुनुपर्छ।
इङ्ग्लिस राम्रो हुनुपर्ने,
त्यसमा चाहिँ अब महिला र पुरुष पनि हो त पुरुष चाहिँ अलिकति कम सङ्ख्यामा जान्छन् होइन।
एसएलसी पास गरेको हुनुपर्ने। हजुर।
जस्तै अब महिलाले काम गर्न नसक्ने काम चाहिँ पुरुषलाई चाहिँ उनीहरूले चाहिँ बढी चाहिँ प्राथमिकता दिए।
ल, यो मापदण्ड त भइहाल्यो मन्त्रीज्यू। अब मैले अघि पनि सोधेको थिएँ, इजरायल एउटा आकर्षक गन्तव्य भएको कारणले गर्दा धेरैभन्दा धेरै नेपाली महिला पुरुषहरू त्यहाँ जान चाहनुहुन्छ।
हो, छ।
त्यसरी जान चाहनुहुनेहरूले भोलिबाट कस्तो प्रक्रिया अपनाउने? घरमा छ मान्नुहोस्, हामी एकदम नेपालमा विभिन्न खालको लेभल छ होइन, घरमा भएको त्यो एकजना नेपाली महिला या पुरुष जानको लागि ऊ घरबाट निस्किसकेपछि कहाँ गएर कसरी सम्पर्क गर्दै गर्दै त्यहाँ पुग्ने भनिदिनुहोस्।
र यसो छ, अहिले गभर्मेन्टले पठाउने हो, गभर्मेन्ट टु गभर्मेन्ट हो होइन।
हजुर,
कहीँ पनि अब सब एजेन्टहरू युज गर्नु पर्दैन, सिधै अब त्यहाँ विभागमा आउने।
कहाँ जाने? त्यसो भए श्रम तथा रोजगार मन्त्रालयमा जाने।
हाम्रो कसो भने यसो छ जाने भने कि हामीले एउटा सूचना प्रकाशित हुन्छ हेर्नुहोस्, अब सूचना प्रकाशित हुन्छ कुन बेलामा, सूचना वेट गर्नु पऱ्यो, कुन मापदण्ड त लगभग त हामीले मिडियाबाट दिइसकेँ।
हजुर हजुर हजुर। ए अहिलेसम्म भएको छैन, भइसकेपछि। त्यसो भए अहिले चाहिँ अब सूचना वेट गरेर बस्नु पर्यो। सूचना मिडियाबाट आउँछ। हजुर,
अब इन्टरभ्यूको लागि चाहिँ हामी सूचना प्रकाशित गर्छौँ। अनि सूचना प्रकाशित गरेपछि अहिले चाहिँ के छ भने हाम्रो पाइलट प्रोजेक्ट हो।
होइन सिधै सिधै इन्टरभ्यू हुने हो। पहिला त त्यहाँ आएर एप्लाई गर्नु पर्यो नि होइन?
यहाँ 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 सुन्नु, यो पहिला पाइलट प्रोजेक्ट हो होइन, 300 जनाको लागि, 300 जना पाइलटको रूपमा।
हजुर, अहिले जम्मा 300 जना मात्रै जान पाउनुहुन्छ। ए
त्यसमा पहिला ग्रुप चाहिँ 60 जना, त्यसरी चाहिँ 60 जना गएपछि क्रमशः 300 जनाको चाहिँ हामी पहिला
हजुर, कसरी छान्नुहुन्छ त 60 जना?
छान्दाखेरि यसो छ नि, पहिला कस्तो छ भने हामीले जस्तै एउटा चाहिँ मापदण्ड त अब लगभग छ होइन, त्यसपछि हामी चाहिँ एउटा फर्मेट बनाउँछौँ एउटा फर्मको।
भइहाल्यो। त्यो मापदण्ड पुरा गरेका महिलाहरू धेरै हुनुहुन्छ।
अनि यसो छ हेर्नुहोस्, यो एकचोटिलाई हो भने यो त अब बल्ल खुल्यो, गेट खुल्यो, जस्तो अरू ढोका ओपन गरे अब
हजुर हजुर, त्यो त सकारात्मक पक्ष त छँदैछ। राज्य मन्त्री टेकबहादुर गुरुङज्यूले त्यो ढोका खोलिदिनु भयो, त्यसमा त कुनै दुविधा छैन। तर अब त्यो ढोकामा छिर्नलाई त जम्मा अहिले त 60-65 मात्रै छिर्ने भए, त्यो कसरी छिराउनुहुन्छ भन्ने कुरा सोध्न खोजेको।
होइन यसो छ, होइन यसो छ, यसो छ, यसो यो पारदर्शी हिसाबले हुन्छ। पहिला हामीले सूचना प्रकाशित गर्छौँ, गरिसकेपछि अब हामीले चाहिँ त्यो एउटा फर्म पनि अब फर्मेट बनाउँछौँ।
हजुर हजुर, गर्छौँ। हजुर,
हामी सबैले फर्म दिन्छ। जस्तै अहिले तपाईँको एउटा एक्जाम्पल कुरा गरौँ न, यहाँ कोरियामा चाहिँ जम्मा 6000 चाहिँ सेलेक्सनमा, मैले पहिला सुन्नु न, 6000को चाहिँ हामीले चाहिँ बल्ल पास गरेको छ, तर 60,000 जनाले त्यहाँ चाहिँ फर्म भरेर चाहिँ टेस्ट चाहिँ गरिदिएको छ।
फर्म कहाँबाट लिने मन्त्रीज्यू? कोटा। हजुर, फर्म भर्नु भएको थियो नि, भनेपछि त्यस्तै हुने हो।
त्यस्तै हिसाबले हामी चाहिँ अब अहिले हाललाई चाहिँ यसरी चाहिँ हामी फर्म बाँड्छौँ।
हजुर
फर्म बाँडेर सबैले चाहिँ अब इन्टरभ्यू दिन सक्नुहुन्छ।
हजुर
त्यसमध्येमा 60 जना पास हुन्छ, पछि फेरि फेल भयो भने फेरि क्रमशः क्रमशः उहाँले जान पाउनुहुन्छ।
हजुर। नेपालमा त्यस्तो प्रक्रिया इन्टरभ्यू त अब त्यो भनेको त एउटा एक्ज्याक्ट यही भन्ने पोइन्ट वाइज हुने हुँदैन। त्यसले गर्दाखेरि म परिनँ, ऊ पऱ्यो, उसको मान्छे पऱ्यो भन्ने फेरि डिस्कसन हुने भयो है।
होइन, यसो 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 यो चाहिँ हामीले एउटा हामीले एउटा सोच चाहिँ जहिले पनि नेगेटिभ लिनुहुन्न, पोजिटिभ लिनुपर्छ।
हो हो।
चाहे म नगए पनि मेरो भाइ जाओस्, मेरो भाइ नगए पनि मेरो दाइ जाओस्, दाइ नगए पनि मेरो फलाना जाओस्, तर हाम्रो नेपाली
होइन, यहाँ नेपाली जनताले मैले पनि खोजेको के मात्र हो भने टेकबहादुर गुरुङज्यूले जुन प्रक्रिया सुरु गर्नु भएको छ, जुन बन्द भएको ढोका खोलिदिनु भएको छ, त्यसरी नै ढुक्कसँग टेकबहादुर गुरुङज्यू हुँदासम्म चाहिँ एकदम पारदर्शी हुन्छ, आफ्नो मान्छे जाने अर्काको मान्छे नजाने भन्ने हुन्न भन्ने कुरामा चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ त्यति भनिदिनुहोस्।
होइन, म तपाईँलाई अर्को कुरा भन्छु कि मलाई यही नै मलाई मन पर्दैन कि यो मेरो मान्छे यो तेरो मान्छे हामी भन्नुहुन्न कि जहाँ हाम्रो नेपाली महिला दाजुभाइ दिदीबहिनी त्यो पुगिहाल्यो नि।
हजुर,
जस्तै तपाईँ जाऊ म जाऊ, आखिर हाम्रो नेपाली जानु पर्यो कि। यो हाम्रो नेपालीको परम्परा यो हो कि उसको मान्छे पठायो, तेरो मान्छे पठायो, मन्त्रीको मान्छे पठायो, सचिवको मान्छे पठायो, त्यो दोष चाहिँ हामी नलगाउँ।
दोष मात्रै लगाउनु त गल्ती भयो। हजुर
चाहे भनौँ न अब तपाईँको मान्छे जाऊ चाहे मेरो मान्छे, आखिर नेपाली दाजुभाइ दिदीबहिनी जाने हो होइन।
हजुर,
अब सबैको आफ्नो आफ्नो पालो हुन्छ, जानलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो, सिक्नु पर्यो।
हुन्छ मन्त्रीज्यू, अब तपाईँले जुन ढोका खोलिदिनु भएको छ त्यो ढोकामा छिर्ने महिला दिदीबहिनीहरूको सङ्ख्या अहिले पहिलो लटमा 60 भए पनि दोस्रो लटमा गरेर 300,
अब कन्टिन्यू जान्छ। अब त जुन देशको संस्कृति छ, जुन देशको चाहिँ कल्चर भनौँ न एउटा चाहिँ रहनसहन छ, एडजस्ट भएर चाहिँ इज्जत राखिदिनुहोस् भन्ने कुरो म उहाँलाई भन्न चाहन्छु।
त्यो अनुसार एडजस्ट भएर नेपालीको इज्जत राखिदिनुहोस् भन्न चाहनुहुन्छ। हस् त मन्त्रीज्यू, कार्यक्रममा पालिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता आजलाई यति नै। आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङज्यू। टेकबहादुर गुरुङज्यूका कुरा सुनिसकेपछि म आशा गर्छु तपाईँहरूलाई यो कार्यक्रम मन पर्यो। हस् त दर्शकवृन्द, आगामी दिनमा यस्तै विभिन्न कार्यक्रमहरूको साथमा म उपस्थित हुने नै छु। अहिलेलाई भने camera person Narendra Shrestha, program coordinator Deepak Kumar Sharma, assistant program coordinator Sapna अधिकारीको साथमा म रमेश संग्रौला पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ पल।